एमाले र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन बीचको विवादपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई सामाजिक सञ्जाल फेसबुकमा अनफलो गर्ने अभियान चल्यो। सोमबारबाट चलेको अभियानले मंगलबारसम्म आइपुग्दा हजारौं सक्रिय प्रयोगकर्ताहरूले उनलाई अनफलो गरिदिएका छन्। ओलीको फेसबुक पेजमा लाइक गर्नेहरूको संख्या घट्न थालेपछि विभिन्न टिप्पणी पनि चलिरहेको छ। तर ओली आफैले भने केही समय पहिलेको भिडियो पेजमा राख्दै एकछिनको प्रशंसामा खुसी र एकछिनको विरोधमा दुखी हुनुपर्ने कारण नभएको जवाफ दिएका छन्। ओलीले सत्यबाहेक केहीको पनि आयु लामो नहुने समेत जिकिर गरेका छन्।
मलाई पनि थुप्रै साथीहरूले भेट्दाखेरि जवानै देखिनुहुन्छ भनेर भन्छन्, त्यसमा पत्याइहाल्नुपर्ने कुनै जरुरी छैन। भन्दाखेरि त भनिदिन्छन् साथीभाइले, भर्खरकै देखिनुहुन्छ तपाईँ भनेर। अनि कस्तो देखिन्छु भन्ने त म पनि ऐना हेर्दैछु नि कहिले कहिले त।
ओलीलाई अनफलो गर्ने अभियान चलेपछि उनका विश्वासपात्र समेत रहेका महासचिव शङ्कर पोखरेलले ओलीको आधिकारिक फेसबुक पेज भन्दै नेता कार्यकर्तालाई लाइक गर्न अघोषित निर्देशन पनि दिए। ओलीलाई फलो गर्नेहरूको संख्या घट्न थालेपछि विभिन्न तर्कहरू अघि सारिएका छन्। केही दिन पहिले टुडीखेलमा ओली र कंग्रेस सभापति शेरबहादुर देउवा सहभागी गौरा पर्वको कार्यक्रममा समेत विरोध भएको थियो। त्यतिबेलादेखि नै नयाँ पुस्तासँग रिसाएका ओलीलाई अनफलोले झन तनाव भने थपिदिएको छ। के हो विवाद? काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले एमालेकी प्रदेश सांसद रेखा शर्माले बालिका अपहरण गरेको आरोप सामाजिक सञ्जाल फेसबुकबाट लगाए। त्यो आरोपमा मात्रै नअडिएका बालेनले फटाफट पोस्ट राख्दै एमाले र प्रधानमन्त्री ओलीमाथि आक्रोश पोख्न थालेपछि एमाले नेता कार्यकर्ताहरूले उनको पोस्टमा रिपोर्ट गर्दै पोस्ट नै डिलिट गरिदिए। पोस्ट डिलिट गरिदिएपछि बालेनले आक्रोश पोख्दै गलत भए आफूहरूलाई पक्रिन र आफू गलत भए सांसद रेखालाई पक्रिन चुनौती दिए। यस्तो विवादपछि बालेनका समर्थकहरूले ओलीलाई अनफलो गर्ने अभियान नै चलाएका हुन्। बालेनले सरकारले पोस्ट डिलिट गराएको आशय व्यक्त गरेका छन् भने एमाले नेता कार्यकर्ताहरू बालेन आफैले पोस्ट डिलिट गरेर आक्षेपमा उत्रिएको दावी गरिरहेका छन्। सक्रिय प्रयोगकर्ता गुमाउँदै ओली। फेसबुक पेजमा लाइक गरेकाहरूले अनफलो गर्ने ट्रेन्ड केही समय पहिले पनि चलेको देखिन्छ। केही मिडिया हाउसका आधिकारिक पेजमा यस्तो अभियान चले पनि ओली विरुद्ध यस्तो देखिएको भने पहिलो पटक हो। कुनै बेला केपी बा भन्दै आक्रामक फेसबुक प्रयोगकर्ताहरूको सहारा लिने ओली यस्तै प्रकृतिको शिकार बनिरहेका छन्। जतिले ओलीलाई अनफलो गरिरहेका छन् ती सबै सक्रिय प्रयोगकर्ताहरू हुन्। यस्तोमा ओलीले आफू सत्य बाहेक केही नगर्ने जिकिर गरे पनि एक खाले निराशा र नेताप्रतिको आक्रोश भने प्रष्ट देखिएको छ। सामाजिक अराजकता। नेपाली समाज तत्काल देवत्वकरण र दानवीकरण गर्नेमा उद्धत देखिन्छ। कुनै बेला केपी बा भन्दै सामाजिक सञ्जालमा आक्रामक पेश हुने समर्थक ओलीका पनि थिए। अझ ओली निकटका केही नेताहरूले साइबर सेना नामक छुट्टै संगठन नै बनाएका थिए। त्यसलाई ओलीले नै खुसी सार्दै दङ्ग पर्थे। त्यस्तो ट्रेन्डले उनलाई बिस्तारै उल्टो दिशातर्फ लैजाँदै दानवीकरणको शिकार त बनाउँदैन भन्ने खतरा बढाइदिएको छ। सामाजिक रूपमा मानिसहरू निराशा, आक्रोश, कुण्ठा पोख्ने गरी अघि बढ्दा समाजमा अराजकता बढे पनि यो स्थिति निर्माण गर्न ओलीको पनि प्रमुख भूमिका भने देखिन्छ। राजनैतिक प्रणालीले कस्तो समाज निर्माण गर्ने भन्ने निर्क्यौल गर्ने भएकोले ओली पनि यो कर्मको भागीदार बन्लान् चासोको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।